नमस्कार दर्शकवृन्दहरू, म सबिन छेत्री, तपाईँहरूले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी। तपाईँले देखिरहेको यो गाउँ हो तमाङखोला गाउँपालिका लाममेला वार्ड नम्बर 4। जुन भिडियो आज हामीले प्रस्तुत गर्न लागिरहेका छौँ त्यो भिडियो एउटा दर्दनाक घटनाको बारेमा रहेको छ। भर्खरै दसैँभन्दा केही दिन अगाडि, लगभग 2 दिन अगाडि फोटो खिच्ने क्रममा बडीघाट गाउँपालिकामा चिप्लिएर लडेकी र लडेपछि 7 दिन उहाँ बेपत्ता हुनुभयो। उहाँ बाँच्नुभयो मर्नुभयो कसैलाई केही थाहा भएन। देवी सिरपाली नामकी युवती जब उहाँको शव हिजो भेटियो त्यसपछि हामीले त्यसको फलोअप रिपोर्ट लिएर आएका छौँ। अहिले यो गाउँमा आउन करिब 4 घन्टा लाग्छ। बाइकहरूबाट आउँदा जेबाट आउँदा पनि समस्या छ र यसलाई मिनी मुस्ताङ पनि भनिन्छ। यो ठाउँ एकदम राम्रो भए पनि तर यहाँ एउटा दुःखद घटना छ। यो गाउँ अहिले स्तब्ध भएको छ, गाउँ पुरै शोकमा छ। यसै बखत हामीले उहाँको घर गएर उहाँको आमासँग कुरा गरेका छौँ। उहाँको आमाले के भन्नुभयो, आखिर नेपालीको महान चाड दशैं आइरहेको एक दिन अगाडि नै आफ्नी छोरी गुमाएकी आमाको मनमा के कस्तो बितेको होला त्यो बारे हामी कुरा गर्दैछौँ। आमासँग गरिएको कुराकानीतर्फ लागौँ र यो भिडियो तपाईँले अन्त्यसम्म पनि हेर्न सक्नुहुन्छ।
नमस्ते आमा, कस्तो छ अवस्था?
नमस्ते।
कस्तो छ अवस्था आमाको अहिले?
के होला नानी, मेरो दुई भाइ छोरा एउटा छोरी हुन्। यता आमासँग आन्छु भन्दाखेरि खोलान दुबिर भयो मेरो चेली त। अन्त रुँदै हिँड्दै गरेछु। 9 दिनको एक हप्ताको पाएर भाइहरूले सतीगति पारेर आएको भाउ। 29 वर्षको नानीलाई काठमाडौँ चाहिँ बस्दो पथो।
नरुनुहोस् आमा। अनि छोरी कहिले हो घर छोडेर काठमाडौँ बस्न थालेको, कति भयो थियो?
के भन्छन् जेठा छोरा यस्तै घाँस काट्दा रुवा त खजिर पोखरा खोजी गऱ्यौँ, खोजी गर्दै गर्दै काठमाडौँ लग्यौँ। काठमाडौँ बा चाहिँले संस्थामा लगाइदिए जेठा छोरालाई। अन्त त्यो जेठा छोराले गरी कति खान नसक्ने जस्तो उबिस्ता भयो। अन्त त्यहाँबाट उहीँ संस्थान परान्दा बा चाहिँले दुई बहिनी दुई तिन भाइ नाता अन्य उहीँ परान्छु भनेर उहीँ बस्थ्यो भाउ। उहीँ बस्थ्यो। अन्त उहीँ पथो उहीँ जेठा चाहिँले बिहे गरेर उहीँ यहीँ आएर चालचलन गरेर त्यहाँबाट उहीँ काठमाडौँ लगेर उहीँ तिन भाइना उहीँ दुःख सुख गरेर खान्थे। बुढा र म यहीँ बस्थ्यौँ। अन्त त्यस गरेर त्यहाँबाट आमा आमा म आन्छु पहिले आओ जम्मै आओ भन्दा आन्नौ भनौ पहिले। त्यहाँबाट पछि कुन गर अघि गाली आइछे अन्त बाग्लुङ
छोरीसँग अन्तिम पटक कुराकानी कहिले भयो आमा फोनमा?
त्यहाँबाट पहिले आन्छु भनौ आन्ना भने ए आन्ना त बुटी बाबाबाट म मेलैसित गर्छु बाबु।
बुर्तिबाङबाट। हजुर।
आन्ना भनौ आन्छु भनौ। त्यहाँबाट आन्ना आऊ यतै भनौ। त्यहाँबाट कोसित आउँछस् भन्दा बाग्लुङ काट्नु एउटा कुहिरेसित आउँछु भनौ। त्यहाँबाट बुटी बेलुका आएर त्यहाँबाट कहाँ बसिस् भन्दा म दाइलाई मामा छोरालाई दाइलाई भेटेँ भनौ। त्यहाँबाट भोलि बिहान म भात खान आन्छु भनौ। त्यहाँबाट बाजे छन् माइत बाजे, बाजेलाई के लिदिउँ भनौ। जेठा मामाले त कान्छा मामाले त आलाइल गाउँ गरे खान्डोन्, जेठा मामाले के लिदिउँ भनौ। एउटा बिहा लिँदैनस् भने बाजेलाई नि भन्दा बाजेलाई एउटा अलि तातो लुगा लिँदे भने। त्यहाँबाट बेलुका त्यस गऱ्यौँ सुत्यौँ। बिहान 9 बजी र 5 मिनट जाँदाखेरि केल फोर्नी गरिदिनुहोस्, भात पकाऊ कि नपकाऊ यहाँ खाने आन्छस् कि आन्नस् भन्दाखेरि म के भन्छन् खोलापारी म घुम्न गएको छु, तारखेत घुम्न गएको छु, चिया र दुनेत खान लागेको छु, 2 बजे गाडीमा यहाँ आन्छु, एक्कास बेलुका हुन्छ सामान लिएँ भने यी तल ओखर छ त्यो ओखर हो भने बोलान्छु भनेर त्यहाँ त्यत्तिकै ल ल छिटो गएर भने फोन राखेँ। 10 बजे हिर्काएर नि 10:30 बजी 5 मिनट जाँदा नि हिर्काएर नि बोलिन उठाइन। 11 बजे हिर्काएर नि उठैन। 12:30 बजे त्यो छोरी खोला लोथोरे भन्थे।
तपाईँ जानुभयो छोरीलाई अन्तिम संस्कार गर्न, दाह संस्कार गर्न?
गएको उही दिनै गएर खोला खोला मान्छेलाई चार्यो।
त्यहाँबाट सबैले मय मारिरहने भन्दाखेरि मय मारेर घर जाऊ र हामीले खोज्यौँ भन्ने देवरको छोराले अन्त सत्य बेला अन्त खोलामा हात एउटा मान्छे घर राउराउ गचरेन भनेर त्यहाँबाट निकालिदिएर सोधखोज पारेर हिजो बल्ल यहाँ बेलुका 2 बजेतिर आइपुगेको हौँ म।
अनि बुवा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
बुवा के भन्छन् तल उतै बस्दै बस्दै ओझर एक घर हो, यहाँ नआने,
भन्नाले तपाईँहरूको राम्रो सम्बन्ध छैन कि? भन्नाले बस्ने आउने गर्नुहुन्न यहाँ तपाईँहरूसँग?
यहाँ नआउने, हुँ किरे कास्ती बस्ने, हुँ जाने बनाएर भने।
हजुर। ए
छोराले फेरि घर हेर्न गए
अर्को बिहे गर्नुभएको त होइन?
भएसिना छोराले हेर्न गए त यहाँ नबस्ने बुवा, यहाँ नबस्ने पर पाहुना कहाँ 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 मान्छे आन्छन् भनेर म यहीँ बस्छु, मेरो छोरी काज यहीँ गर्छु भनेर हिजो उता गएको मान्छे बेलुका यता आएन, नन्द आएन र उहीँ बसेछ।
ए
एकछिन बाबुहरू जान पुग्छौ कि भनेछु। म त भित्र परेँ, एउटा छोरी हो मेरो, म साथी 61 62 लागे भयो।
62 वर्षकी हुनुभयो।
म 62 वर्षको छु।
छोरीले त अब एक्लै छोरी घरकी होइन, तपाईँको एउटा मात्रै छोरी त हो नि उहाँ, दुई भाइ छोरा।
हजुर हजुर।
छोरीले अत्यन्तै माया गर्नुहुन्थ्यो होला, आमा भनेर सम्झिनुहुन्थ्यो होला, बेला बेलामा फोन गर्नुहुन्थ्यो होला काठमाडौँ छँदा।
अल यहाँ त्यहाँ नभन्।
तपाईँलाई भेट्न आउँदा पाउर लिएर आउनुहुन्थ्यो होला, केही चिज लिएर आउनुहुन्थ्यो होला, आमालाई यस्तो मनपर्छ, आमाले यस्तो रुचाउनुहुन्छ भन्ने लाग्थ्यो होला। कतिको माया गर्नुहुन्थ्यो?
हार्न हार्न चाँदी गौती आफै हालिदिएको सँगलाई आफै लुगा मन परे लुगा आफै, म दुबिमार भए आफै खोजी गर्ने, यहाँ लुगा आफै धोर्ने, दाउरा काट्न जाने, यहाँ बस्ने होइन बस्ने होइन उहीँ जाने भन्थ्यो। म आन्छु आन्छु बाउ आन्छु, हिउँदो लागेपछि म आन्छु र अब हजुर
काठमाडौँ लैजान्छु भन्नुहुन्थ्यो तपाईँलाई, मै बसाल्ने भन्नुभएको थियो।
उहीँ बस्ने म काठमाडौँ चाहिँ लगी जान्छु भन्थ्यो। अलचिनको मैलो त मेरो नानी, अलचिनको मैलो त मेरो नानी कसले लिँदेला र
नरहनुहोस् आमा, नरहनुहोस्।
मेरो चेलीलाई कसले लिँदेला र खोलाको दिउमा फाइल छाडे नि बाबु।
अनि जेठो छोरा कहाँ हुनुहुन्छ अहिले?
जेठा छोरा यहीँ छ, बोलाइदे त।
जेठो छोरा उहाँ अघि कुराकानी गरेको कान्छो छोरा।
त्यो कान्छो छोरो हो, तपाईँहरूले बोलाइदिए त आएको जेठो छोरो हो।
हजुर हजुर। एकदमै दुःखद घटना घटेछ आमा, एकदमै दुखित छौँ हामी पनि। काठमाडौँदेखि भेट्न भनेर यहाँ आयौँ, अब काठमाडौँमा बसोबास गरिरहनु भयो कि यस्तो ठाउँबाट, यति विकट ठाउँबाट, अब यहाँबाट पनि काठमाडौँ गएर त्यसरी बस्नुभयो। अब एक्लै छोरी हुनुहुँदो रहेछ। अनि अब अहिलेको दसैँको टिका पनि खल्लो भयो होला। टिको अब 8 दिनसम्म भनौँ न दशैं मनाएर रमाइलो गर्ने बेलामा छोरी हराई भनेर खोज्न जानु पर्दा कति दुखी भयो होला मन।
खल्लो सारी त भाइ म त खोलामा हाम फाल्छु भनेर बुहारीहरूले फाल्नै दिनन्, छोराले फाल्नै दिनन्, म मेरो छोरीसँगै म छु भनेर मलाई हाम फाल्न दिनन् बाउ।
होइन, त्यस्तो त गर्नु भएन आमा। अब भगवान्ले लैजाने बेला भएको थियो, लैजानु भयो। अब त्यसरी चाहिँ अब उहाँको यादमा अब बाँकी दिनहरू बिताउने त हो, त्यहाँभन्दा अरू के छ र। तपाईँहरूको दुई भाइ छोरा पनि हुनुहुन्छ, दुई भाइ छोराको आश गरेर बस्नुहोस्। अब एउटी छोरी हुनुहुन्थ्यो, जानुभयो। अब हरेक दसैँहरू, हरेक तिहारहरू खल्ला हुने भए, हरेक तिहारहरूमा भाइका निधारहरू खाली हुने भए।
खाली हुने भए बाउ।
अब दसैँ, हरेक दसैँमा तपाईँले आफ्नी छोरीलाई सम्झिनु पनि हुन्छ होला।
हरेक छोरीलाई सम्झन्छु, तिज आउला बाउ, त्योहार आउला, दुई भाइ छोरा रोलन, निधार खाली बस्ला, कतै लक्को झुक्को यसो उसो गरेको होइन।
दाइ आउनुहोस् न यसो।
यता उता लकस पकस नगरेको के भयो मेरो छोरी।
अलि
यी दाईको काखैमा भाउजूको काखमा बसेर दाईको काखमा बसेर।
दाजु नमस्कार।
नमस्ते।
अब यस्तो दुखद घटना घटेछ दाजु, हामी एकदमै स्तब्ध बनेका छौँ। यसरी तपाईँहरूको बहिनी, तपाईँहरूको चेली यसरी चाहिँ अब बुर्तिबाङमा चिप्लेर पल्टिएर चाहिँ हराउनु भयो होइन। अब मृत अवस्थामा लास पनि फेला पर्यो, अन्तिम संस्कार पनि गर्नुभयो।
अनि
अब परिवारकी एउटी मात्रै चेली अब नमज्जा त हुने नै भयो, हरेक दशैं हरेक तिहार अब यस्तै खल्ला हुने भयो। अनि कस्तो अवस्थामा खास गरी तपाईँ पनि जानुभयो होला होइन दाइ?
म घटनास्थलमा जुन घटना भइसकेपछि हाम्रो एकजना भाइले मलाई फोनबाट इन्फर्मेसन गराउनु भएको थियो। त्यसपछि हामी रिसेन्टली चाहिँ बस पनि त्यतिखेर व्यवस्था राम्रोसँग नभएकोले मुडामा बसेर काठमाडौँदेखि बुर्तिबाङसम्मको यात्रा 17 महिनाको बच्चासँग आमासँग हामी 3जना परिवार, बा आमा यतै हुनुहुन्थ्यो।
हजुर।
बिहान 7 बजे बेलुका 2 बजे दिउँसो 2 बजे चढेपछि हामी भोलि बिहान 9 बजे बुर्तिबाङ बजारमा आउँदाखेरि जुन घटना भएको स्थलसम्म पुग्यो।
हजुर।
प्रहरीसँगको जुन उद्धार रेस्क्यु टिम थियो उहाँसँग गएर हामीले खोजी तलास गऱ्यौँ। दिनदिनै बिहानदेखि बेलुकासम्म खोजी तलास गर्दा पनि भेटिएन। त्यसपछि हामीले सशस्त्र टिमको रेस्क्यु टिम हुँदो रहेछ, जुन गोटाखर किसिमको, र त्यो खोलामा चाहिँ त्यो गोटाखर किसिमको काम नगर्ने ठाडो खोला भएको कारणले सम्भव नभएर डुङ्गा मार्फत र ताल परेको ठाउँमा गोटाखरबाट पनि सर्च गर्ने 2 दिनसम्म पनि उहाँहरूले अभियान जारी राख्दा पनि पत्ता नलागेर त्यसको ठिक्क भोलिपल्ट मात्र एकजना कोही दर्शक अथवा त्यहाँ बाटोमा हिँड्ने बटुवाले स्थानीयहरूले देख्नु भएको रहेछ, हात जस्तो कुनै शङ्कास्पद वस्तु त्यहाँ देखियो भनेर भन्दाखेरि तुरतुरे तालको जुन रुखहरू पहिला ढाकिएको थियो ताल परेर, त्यसको त्यो रुखको जराभित्र चाहिँ मेरो बहिनीलाई कोचेर राखेको रहेछ,
हजुर हो, स्थानीयले। हजुर, भन्नाले पानीको छालले त्यसरी अड्काएको रहेछ।
अड्काएको रहेछ।
ए, त्यस्तो अवस्थामा सब फेला पार्नुभयो।
त्यस्तो पनि हामीले फेला पऱ्यौँ।
हजुर, यो घटना घट्दा चाहिँ कहाँ हुनुहुन्थ्यो?
म यो घटना घट्दा त म काठमाडौँ नै थिएँ।
काठमाडौँ नै हुनुहुन्थ्यो। के गर्नुहुन्छ तपाईँ चाहिँ?
म सानो मनी ट्रान्सफरमा जब गर्छु।
ए, भनेपछि बहिनी भाइ दुई भाइ अनि सबैजना एकै ठाउँ बस्नुहुन्थ्यो, छुट्टा छुट्टै?
हामी सबै एकै ठाउँ बस्थ्यौँ, एउटै फ्ल्याटमा बस्थ्यौँ।
ए, एकै ठाउँ बस्नुहुन्थ्यो है। भनेपछि त अब बहिनी चाहिँ दशैं मान्न भनेर घर आउनुभयो हजुरहरू।
मम्मीलाई भेट्न, बा आमालाई भेट्न भनेर हामी चाहिँ सानो बच्चालाई अप्ठ्यारो छ, बाटो पनि त्यति सहज छैन, हिँड्नुपर्छ, त्यो कुरा तपाईँहरूलाई पनि सायद महसुस गर्नुभयो होला।
ए हो हो हजुर।
सानो बच्चालाई बोकेर लुगाफाटा बोकेर सम्भव नभएको कारणले बहिनी चाहिँ म बाबाआमालाई भेटेर आउँछु भनेर चाहिँ हिँडेको बहिनी हो।
भन्नाले छुट्टै गाडी लिएर आउनु भएको थियो कि अब सार्वजनिक सवारी साधनमा?
होइन, सार्वजनिक सर्वे साधनमा आएको। र बिचमा उसँगको ल्याङ्ग्वेज सिकाइको हिसाबले एकजना विदेशी नागरिक पनि हुनुहुन्थ्यो।
ए, सार्वजनिक। ए, उहाँ कहाँ हुनुहुन्छ अहिले चाहिँ?
उहाँलाई पुलिस प्रशासनले चाहिँ बिना इन्फर्मेसन हामीलाई कुनै जानकारी नगरिकन उसलाई रिहा गरेर उसको देश फिर्ता गरेको सूचना आएको छ।
ए, होइन भन्नाले उहाँका कारणले त्यसरी दुर्घटना भएको भनेर त भनिएको छैन।
उहाँको कारणले त भनेको छैन, त्यो कुरा हामीले घटनास्थलबाट र त्यहाँको प्रत्यक्षदर्शीबाट पनि हामीले इन्फर्मेसन लियौँ।
हजुर।
र हाम्रो चाहना चाहिँ के थियो भन्दा चाहिँ उसँग जुन विदेशी नागरिक, मेरो बहिनीले विदेशी ल्याङ्ग्वेज सिकेर टुरिस्टको जस्तो आफ्नो व्यक्तिगत रूपमा काम गरेको हिसाबले उसँग आउँदाखेरि चाहिँ उसँग पनि केही कुरा विस्तृत जानकारी कहाँबाट भेट भयो, कसरी आयो, अनि उद्देश्य के थियो आउने, अनि कहाँसँग लागि यात्रा थियो, त्यो कुरा हामीले केही विस्तृत रूपमा इन्क्वायरी गर्नुपर्ने, त्यो हामीले गर्न
भन्नाले त्यो विदेशीसँग कुराकानी गर्दा प्रहरीले त पक्कै पनि अनुसन्धान त गरेको होला।
अनुसन्धान गऱ्यो। मैले
अनुसन्धानका बेलामा फेला परेका तथ्यहरू केही सार्वजनिक भए कि भएनन् कि यहाँहरूले जानकारी पाउनुभयो कि पाउनु भएन? अब के कसरी आएका थिए तिनीहरू विदेशीहरू? एकजना मात्रै होइन?
एकजना मात्रै उहाँनिर बसेको होटलमा पनि हाम्रो पुलिसबाट चाहिँ लक खोलेर हामी आइसकेपछि सम्बन्धित व्यक्ति आइसक्यो, उनीहरूको सबै ब्यागहरू खोज तलास गर्दा पनि त्यस्तो कुनै खालको शङ्कास्पद वस्तु र कुनै त्यसमा संलग्नता विदेशी नागरिक नदेखियो।
हजुर।
र उसको जुन क्यामेराबाट खिचेको लास्ट फोटो चाहिँ जुन लडेको चिप्लेको ढुङ्गामा त्यसमा बसेको देखिन्छ। त्यसपछि बहिनीले आफ्नो मोबाइलबाट सेल्फी खिचेको, खिचिसकेपछि उसलाई फेरि मेरो मोबाइलबाट पहिला बसेर खिचा, त्यसपछि ऊ उठ्ने क्रममा चाहिँ खिच्नु भनेर मोबाइल दिएर फेरि त्यो ठाउँमा आउँदाखेरि चिप्लेको भन्ने उसको भनाइ छ विदेशी नागरिक। र त्यहाँको एकजना माछा मार्ने व्यक्ति पनि हुनुहुन्छ, उहाँसँग पनि हामीले इन्क्वायरी गऱ्यौँ, सँगै हुनुहुन्छ त्यो फोटोसँग बहिनीको फोटो र त्यो माछा मार्ने माझी र बहिनीले पनि त्यो व्यक्तिगत त्यो माछा मार्ने दाईको पनि फोटो खिचिरहेको मोबाइलमा सेभ छ अहिलेसम्म।
हजुर।
र प्रहरी प्रशासनमा त्यो फोटोहरू
ए त्यो मोबाइल पनि उहीँ सँगै खस्यो कि मोबाइल?
मोबाइलसँगै खसेन, जुन व्यक्तिलाई दिइसकेपछि उसले चाहिँ फोटो लिएर पोस्ट सेल्फी होइन
ए ए सेल्फी चाहिँ होइन, सेल्फी हान्दा खस्नु भए होइन, उहाँको फोटो छुट्टै खिच्दा अर्कोले मान्छेले खिचिदिँदा चाहिँ उहाँ चिप्लिनु भयो।
ओ त्यस्तो भएको बहिनीको मोबाइल सेभ छ,
ए त्यस्तो भएको भनेपछि त त्यतिखेर फोटो खिचिएको थिएन उहाँ जब चिप्लिनु भएको थियो।
थिएन, छैन। जुन क्यामेरा लिएर फोटो खिच्ने भन्दाखेरि मान्छे चिप्लिसकेको भन्ने कुरा छ।
ए
त्यो विदेशी नागरिक र त्यहाँको प्रत्यक्षदर्शी जुन त्यहाँ कोही व्यक्ति अलि तलतिर लुगा पनि धोइरहेन, तलतिर चाहिँ बल्छीबाट माछा पनि मारिराख्नु भएको रहेछ।
ए प्रशासनले त्यो सँगै आएको मान्छेलाई चाहिँ छोडिदियो, तपाईँहरूले भेट्न त पाउनुभयो, भेट्नु त भयो।
पहिलो दिन आउँदाखेरि भेट्यौँ, त्यसपछि बुर्तिवाङ प्रहरी प्रशासनले चाहिँ कुनै पनि व्यक्तिलाई यहाँ हाम्रो 24 घन्टाभित्र चाहिँ अदालत पेस गर्नुपर्ने कारणले उनीहरूले तत्कालै चाहिँ बागलुङ सदरमुकाममा रिफर गरेको लिएर गएको।
हजुर
त्यसपछि भोलिपल्ट कन्ट्याक्ट गरियो, हाम्रो के छ भनाइ भन्ने खालको पुलिसबाट एक फोन आएको थियो एकचोटि।
हजुर
हामीले जुन व्यक्तिको जुन घटना भएको व्यक्तिको शव नभइकन, सब पोस्टमार्टम नभइकन चाहिँ उहाँसँग चाहिँ उहाँलाई चाहिँ थुनिराख्ने भन्ने हाम्रो धारणा थियो। तर त्यसको भोलिपल्ट हामी कुनै जानकारी बिना प्रहरी प्रशासनले विदेशी नागरिकको हकमा त्यस्तो गर्न मिल्दैन भन्ने उहाँहरूको निराधार कुरा मार्फत उहाँलाई चाहिँ रिहा गरेको त्यसपछि जानकारी।
ए रिहा गरेको भन्ने सानो जानकारी आयो।
त्यसपछि हामीले एसएसपी, बागलुङको एसएसपी अनि प्रशासनिक अधिकृतसँग पनि कुरा गर्दा पनि उहाँहरूबाट पनि कुनै व्यक्तिको चाहिँ संलग्न नभइकन विदेशी नागरिकलाई चाहिँ त्यसरी राख्न नमिल्ने भन्ने कुरा जानकारी आयो। र हाम्रो माग चाहिँ त्यो कुनै पनि व्यक्तिलाई सँगै हिँडी आइसकेपछि सम्बन्धित ठाउँबाट चाहिँ जुन पीडित पक्षसँग चाहिँ कुनै जानकारी बिना भेटघाटै नगराइकन के को आधारमा कुनै त्यहाँ रिहाई गर्दाखेरि त कुनै दुवै पक्षको सिग्नेचर हुनुपर्ने, हस्ताक्षर हुनुपर्ने, त्यो नभइकन तपाईँहरूले कसरी गर्नुभयो भन्ने हामीले क्वेसन राख्दाखेरि उहाँले कुनै त्यसमा प्रतिक्रिया नै हामी विदेशी उहाँको भनाइ चाहिँ के छ भन्दाखेरि निराधार कुरा, विदेशी नागरिकमा त्यस्तो गर्न मिल्दैन भन्ने खालको कुरा टिप्पणी आयो।
हजुर भेटघाटै नगराइकन
र पछि हामीले स्थानीय तह मार्फत इन्क्वायरी गर्दाखेरि हाम्रो त्यसमा चाहिँ प्रहरीको सामान्य त्रुटि भएको हो भन्ने खालको कुराहरू आएको थियो।
कुराहरू आयो। ए यो सब जुन भेटाउनु भएको थियो तपाईँहरूले त्यतिखेर पोस्टमार्टम पछाडि त केही रिपोर्टहरू सार्वजनिक भयो कि भएन? भयो होला।
अहिलेसम्म त्यस्तो जानकारी भएन हामीले।
भन्नाले चोटपटकका कुराहरू अब त्यस्तो छेद विच्छेद भएको सब भन्ने कुरा त्यस्ता के कस्ता कुराहरू तपाईँहरूले थाहा पाउनुभयो?
त्यसपछि हामीले सब रिसिभ गरे पोस्टमार्टमको लागि हामीले हस्पिटलमा पुलिस प्रशासनको रोबरमा हस्पिटलभित्र लगिसकेपछि उनीहरूले हामीलाई कुनै त्यस्तो रिपोर्टहरू कुनै जानकारी गराएको छैन अहिलेसम्म। अनि त्यसपछि हामी दाह संस्कारको लागि हाम्रो बहिनीलाई बोकेर हामीले संस्कार गर्ने ठाउँसम्म ल्यायौँ। त्यसपछि भोलि बिहान हामी चाहिँ यता आफ्नो संस्कार अनुसार काम क्रिया गर्नको लागि हामी हाम्रो यो दुर्गम गाउँतिर हामी आउनुभयो।
हजुर आउनुभयो। हस् हुन्छ, एकदमै हामी दुखितै छौँ। अब त्यहाँदेखि भेट्न आयौँ उहाँलाई होइन। अब दिवंगत आत्माप्रति हामी श्रद्धाञ्जली पनि प्रकट गर्दछौँ, किनभने अब यस्तो दुखित परिवार हुनुहुन्छ, हार्दिक समवेदना पनि छ हाम्रो।
हजुर,
अब शोकलाई शक्तिमा बदल्नुपर्छ होइन। एउटा चेली गुमाउनु भयो, अब गुमाइसकेको कुरालाई पश्चाताप गरेर फिर्ता आउने कुरा पनि भएन होइन।
फिर्ता आउनु भएन। अब हामीले जसरी हुन्छ आमाको जुन मेरो बहिनीले बा आमाको लागि के गर्छु, बा आमालाई म सहयोग पाल्छु भनेर जुन आफ्नो विदेशी जर्मन भाषा लिएको अरू ट्रेनिङहरू पनि लिएको कुरा हामी कहाँ प्रमाणपत्रदेखि लिएर सम्बन्धित ठाउँको चाहिँ व्यक्तिहरूसँगको फोटोदेखि लिएर सबै कुरा थियो।
हजुर।
त्यो हामीले आफ्नो अमूल्य बहिनी हामीले गुमाउनु पुरा एकदम पीडा भइरहेको छ। आमाको मन थामिँदैन, आमालाई सम्झाइ बुझाइ गर्नलाई गाह्रो छ। एक्लो बहिनी अब हामी कुनै चाडपर्व आउँदा सम्झेर हामीले रुनु बाहेक सम्झिनु बाहेक अरू केही उपाय भएन।
त्यो त हरेक चाडपर्वहरू तपाईँहरूको त्यसरी नै बित्ने भए। अब त्यो कुरालाई त बिर्सने प्रयास गर्नुपर्छ, किनभने यादै मात्र गरेर उहाँकै सम्झनामा वर्षौँ वर्ष बिताउनु भन्दा पनि याद त आउँछ नै होइन।
हजुर, बिस्तारै हामीले आउँछ।
तपाईँहरूको प्रिय बहिनी हुनुहुन्थ्यो।
अब त्यसलाई हामीले सम्हालेर चाहिँ बिस्तारै सम्हालिने प्रयास गर्दै जान्छौँ होला गर्नु।
हजुर, प्रयास गर्नुहोला, हाम्रो तर्फबाट पनि कामना छ।
हजुर
त्यसरी ती कुराहरू याद गरेर पटक पटक दुखित भइरहनु पर्दैन होइन।
हजुर
आमालाई पनि जुन आश्वासन दिनुभएको छ उहाँले, जुन आश देखाउनु भएको छ, म यस्तो गर्छु आमा, उस्तो गर्छु आमा, मैले तपाईँलाई यो गरौँला ऊ गरौँला भनेर जे जे आशहरू देखाउनु भएको थियो, आमालाई होला नि त एउटा यस्तो गर्थे छोरी भएको भए भन्ने नगराइदिनु होला।
हजुर।
छोराहरू भए पनि त्यो कुराहरू चाहिँ सबै
हामीले सकेसम्म त्यो कुरालाई मनन गरेर हामी
हो। हजुर, हस्,
चाहिँ गर्ने प्रयास गर्नेछौँ, आमालाई खुसी बनाउने कुरा प्रयास गर्नेछौँ।
हुन्छ हुन्छ। आमा पनि अब खुसी भइरहनुपर्छ, दुखी भएर हुँदैन आमा। छोरी एउटा छोरी एउटा छोरा हुन् भनेर चाहिँ दुईजनालाई यसरी मानिदिनु भयो भने अब गुम्ने कुरालाई त त्यसरी पछुताएर कति समयसम्म रुनुहुन्छ, कति समयसम्म यसरी दुखित भएर बस्नुहुन्छ होइन, कति चाडपर्वहरू।
दुखी दुखी भन्न भन्दा मन लान्छ, रुन्न भन्दा रुन मन लाग्छ।
हजुर
मेरो कास्ती बास्ती बोक्ने बेलामा मैले बोक्दाखेरि मलाई त यही मन मन दुखी छैन बाबु। यही 72 कोठा छ, त्यो 72 कोठा मन त जम्मै दुखी छैन बाबु। मेरो छन् दुई भाइ छोरा छ, बुढा छोरै अगाडिको देखिएन छे, ती गएकोलाई मात्रै देखिन्छ बाबु। म त
होइन, अब के गर्ने, अब नगुमाउनु थियो गुमिसक्यो होइन, अब के गर्ने, अब हामी आफैले गल्ती गरेको पनि होइन, भगवान्कै अब कारणले अब भगवान्कै शरणमा जानुभयो भनेर भए पनि त चित्त बुझाउनु पर्यो आमा।
म घुमान जाला।
हुन्छ, अब मन थाम्नुपर्छ, मनलाई सम्हाल्नुपर्छ आमा। अब छोराहरू हुनुहुन्छ, अब दुई मध्येले तपाईँका सबै जे जे आकाङ्क्षाहरू थिए, जति चाहिँ आश देखाउनु भएको थियो तपाईँको छोरीले सबै पुरा गरिदिन्छु भनेर भन्नुभएको छ, सबै कुराहरू आमालाई दुखी हुन दिन्न भनेर भन्नुभएको छ। हुन्छ आमा, अब हामी पनि जान्छौँ, त्यति टाढाबाट भेट्न आयौँ आमालाई, अब भनौँ न काठमाडौँदेखि यस्तो भएको छ अरे भनेर घटनास्थलसम्म पुगेर हामी घर पनि पुगाउन भनेर।
धन्यवाद छ बाबु, धन्यवाद। भेट्यौ, बोल्यौ, सुन्यौ, धन्यवाद छ। मेरो त के भए के, मेरो एउटा नानी खिसाको सुन, दुईटा दाइ र भाइको खिसाको सुन, मेरो खिसाको सुन। म विदेशी जान्छु र तिमीलाई वहीँ घुमाउन लौलाइन आमा भन्ने। काठमाडौँ गए ठाउँ ठाउँ दाइ चाहिँलाई यदि पैसाले छ भने म आमालाई घुमान्छु भन्ने। ननामा गएर ननौरो खाइन, नमिठो खाइन मेरो नानीदेखि जम्मै दाइ पनि त्यसकै खुट्टामा हिँड्ने, भाइ पनि त्यसकै खुट्टामा हिँड्ने, बाउ पनि त्यसकै खुट्टामा। यत्रो सामान किने, यो किन्ने हो नकिन्ने हो बहिनी भन्दा किन्ने हो भनेर किन्ने हो किन्ने हो भन्ने। अन्त यो किन्ने भनेको नि भन्दा चाहिन कहाँबाट किन्ला त, यहीँ थुप्रै छैन भन्ने। नमिठो मिठो जम्मै कोरियन भाषा सिकेर म कोरिया घुमान जान्छु आमा, घुमान आमालाई बाउलाई लानुपर्छ। पछि पछि केटालाई नै तानुला, दाइलाई नि तानुला, भाउजूलाई नि तानुला भन्ने। त्यस्तो गरी गरी रोन्छन् भनेर मलाई त्यस्तो चित्त बुझाइदियो कि बेभतन भएन मेरो छोरीको भनेर रोन्छन् भनेर त्यस्तो चित्त बुझाइदियो कि
अब थामिनुपर्छ आमा, सम्हालिनुहोस् आमा। यो सबै सम्झेर रोएर सबै बहकिएर त्यति फाइदा पनि छैन, अब सम्हालिनुपर्छ किनभने घटना घट्यो।
आँसु ढर्कन भन्दा आँसु ढर्किन्छ, अथमा फताल्न भन्दा अथमा फतालिन्छ।
हजुर
सँगीको छोरीले ओ आमा भन्न हालन्, म कसलाई भन्ने कसले भन्ला। आमा छोरीको त त्यम त्यम न बेलुका बिहान नगरे बेलुका फोन हुन्थ्यो, बिहान बेलुका नगरे बिहान फोन हुन्थ्यो, दुःख नगर भन्ने।
हस्
ती एउटाको दैला खेती मात्रै सागसब्जी खाने कजाउ भन्ने। हो त्यस्तो गर्थ्यो बाबु मेरो नानीले त। आज कहाँ गएर मन बुझाला र